यो ल्यान्डिङ है सर। टर्कै आएन क्या सर, यहाँ आउनु पर्यो नि त, 00 के सर। ओके।
के भयो?
नमस्कार, सिभिक पोइन्टमा स्वागत छ। म शिवम अधिकारी। आज कुरा गरौँ नेपालमा हुने गरेका सवारी तथा हवाई दुर्घटनाका विषयमा। किन र के कारण यति धेरै दुर्घटनाहरू हरेक वर्ष भइ नै रहन्छन् त? भौगोलिक जटिलता, मौसम र दैविक विपत्ति नै यसका प्रमुख कारण हुन् कि टेक्निकल समस्या वा मानवीय त्रुटि दुर्घटनाका मुख्य कारण हुन् त? जहाँ जे भए पनि त्यहाँ यो देशका नागरिकले अकालमा ज्यान गुमाउनु परेको छ। आज हामी यही विषयमा रहेर चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न अनुरोध गर्दछु। जुनसुकै दुर्घटना किन नहोस् त्यस्तो समाचार सुन्न नै नपरे हुन्थ्यो जस्तो लाग्छ, तर पनि के गर्ने, सुन्नु नै पर्छ। असार यता मात्र नेपालमा दुई ठूला सडक दुर्घटनाहरू भए। साथै सानातिना दुर्घटनाहरू त दैनिक नै भएका समाचारहरू सुन्न नै परिरहेको छ। असार 28 गते रातभर परेको भारी वर्षाका कारण काठमाडौँबाट रौतहटको गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स चितवनको सिमलतालमा पहिरोले बगाउँदा 3 जना यात्रुहरूले हाम फालेर ज्यान जोगाउन सफल भएका थिए भने उक्त बसमा 28 जना यात्रुहरू सवार थिए भनिएको छ। त्यस्तै त्यही स्थानमा एकैसाथ पहिरोमा परी बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा सँगै खसेर बेपत्ता भएको थियो। दुवै बसमा गरी 56 जना यात्रुहरू बेपत्ता भएको भनिएको छ भने बसको खोजी कार्य जारी रहेको बताइएको छ। अहिलेसम्म बसमा सवार 25 जनाको मात्र शव भेटिएको छ भने अन्य यात्रुहरू हालसम्म बेपत्ता रहेका छन्। त्यसमध्ये पनि 14 जनाको मात्र शनाखत हुन सकेको छ। यो वर्षको यो एकै स्थानमा भएको सबैभन्दा ठूलो बस सडक दुर्घटना पनि हो, जुन दैविक विपत्तिको कारणले भएको थियो। यस दुर्घटनामा 50 किलोमिटरसम्म दुर्घटनास्थलबाट 50 किलोमिटरसम्मको खोजी कार्य जारी रहेको बताइएको छ। सेना र सशस्त्रका गोताखोर सहित वाटर ड्रोन, सोनार तथा प्रहरी सहित गरी खोजी कार्यमा 500 सुरक्षाकर्मी खटाइए तापनि पानीको बहाव र गतिका कारण खोजी कार्य त्यति सहज नभएको जस्तो देखिन्छ। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको 0AN 0N AAME विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रावण 9 गते बुधबार बिहान 11:11 दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। काठमाडौँबाट पोखराका लागि उडान भरेको केही समयमा नै दाहिनेतिर मोडिन गई धावन मार्गको पूर्वपट्टि रहेको स्थानमा उक्त विमान दुर्घटना भएको थियो। तत्काल नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, अग्नि नियन्त्रक लगायत नेपाल नागरिक उड्डयन प्राधिकरणको संयुक्त सहकार्यमा विमानमा लागेको आगो नियन्त्रणमा त लिएको थियो, तर विमान पूर्ण रूपमा जलेर नष्ट भएको थियो। साथै दुर्घटनामा घाइते भएका विमानका क्याप्टेन मनिष रत्न शाक्यको काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचार भइरहेको छ र भनिएको छ उहाँ अहिले खतरा मुक्त हुनुहुन्छ र स्वास्थ्य लाभ लिँदै हुनुहुन्छ। नियमित सी चेकका लागि ह्याङ्गरमा राखेर गर्नुपर्ने परेका कारण पोखरा उडेको उक्त जहाजमा सौर्य एयरका प्राविधिक तथा केही प्राविधिकहरूका आफन्त सवार रहेका थिए भनिएको छ। सरकारले विमान दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग गठन पनि गरेको छ। आयोगलाई वायु वायुयानको सत्य तथ्य जाँचबुझ गरी 45 दिनभित्र प्रतिवेदन पेश गर्न जिम्मेवारी दिएको छ। पछिल्लो समयमा भएको यो हवाई तथा सडक दुर्घटना अत्यन्त दुःखद थियो र सरकारले पनि यस्ता दुर्घटनाहरू हुन नदिन विशेष किसिमको संयन्त्र अपनाएर एक ठोस मापदण्ड अपनाउनु पर्दछ। यिनै दुई ठूला दुर्घटनामा पनि सरकारले सडक दुर्घटनाप्रति कम चासो देखाएको र हवाई दुर्घटना हुने बित्तिकै दलबल लिएर घटनास्थल पुगेका प्रधानमन्त्री, मन्त्री र सुरक्षा प्रमुखहरूले उद्धारमा अवरोध पुर्याएको भन्ने आलोचना समेत सामाजिक सञ्जालमा भएको पाइएको थियो। त्यस्तै 2079 साल माघ 1 गते पोखरामा अवतरण हुने क्रममा दुर्घटनाको केही समय अगाडिको ककपिट भोइस रेकर्ड CCR अहिले सार्वजनिक भएको छ। त्यस्तै 2079 माघ 1 गते पोखरामा अवतरण हुने क्रममा दुर्घटनाको केही समय अगाडिको ककपिट भोइस रेकर्ड CVRA अहिले सार्वजनिक भएको छ। एकैछिन सुनौ उक्त अडियो।
हामी 10 DME 65 हुन्थ्यौँ, अहिले 53 भयो भने टेरेन आउँदैन आउँदैन रहेछ।
65 हो। ए
अनि के हो, हामी त 65 धेरै माथि पो रहेछौँ त पहिला। अब हेडिङ मोडमा जाऊ, अलि राइटतिर बस्छ, यो यसले ठिक लाँदैन। राइटतिर राइट हेडिङ 310 जति बस्छ, ठिक्क हुन्छ।
ओके, 310।
हेडिङ 115 जति राख है, त्यसमा चाहिँ बल्ल सेटल हुन्छ कि रनवे 120 चाहिँ 115मा सेटल 1सम्म झरेको छ।
ए हजुर।
अनि पहिलाको पुरानो पासमा ताक है, त्यो सानो ठाउँमा।
हुन्छ, ए हुन्छ हुन्छ,
तिम्रो जेएसटीमा हुँदाखेरि त गरेको हो त पोखरा सबै।
गरेको हो, सबै गरेको हो सर, त्यही हो।
त्यही त, त्यो पासमा चाहिँ 3500 जति झर्ने फ्ल्याप्स नै लिएर है।
हजुर,
ऊ त्यहाँ रनवे भिजुअल छ। अब राइट ह्यान्ड अझै राइटमा बस्छ, right hand down, left hand down. पुरानो एयरपोर्टमा बेस बनाऊ है, त्यो 22लाई बेस बनाएर अनि भिवार हेर, भिवार चाहिँ आधी ओके भिजुअल ऊ छ।
बेस बनाउनु पऱ्यो। हजुर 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 सर। ओके, भिजुअल भिजुअल।
अनि त्यसपछि कन्टिन्यू टर्नको टर्नै गर है। 45 170 स्पिड ठिकै छ। ठ्याक्क त्यो डाँडामा हो त्यो। अब धेरैजनालाई गरेछ कि अलि कम्फर्टेबलै छ, त्यस्तो अनकम्फर्टेबल त छैन।
ए हजुर
बिहान मात्रै हो त्यो, बिहान अर्ली मर्निङ चाहिँ अलिकति त्यो डाइरेक्ट आमा घाम अनि मिस्ट हुन्छ कि, त्यतिखेर मात्रै हो।
हजुर, डाइरेक्ट। अब यो ठ्याक्क 5 मार्चबाट चाहिँ फेरि चढ्दै त है सर। अब
हुन्छ हुन्छ, बिस्तारै 3500 जति डाउन टु 3000 है, त्यो फाइनलमा चाहिँ 3000 ठिक्क हुन्छ।
मलाई down to 35। Okay okay
पोखरा त्यसलाई 691 joining left hand down and for runway 12।
Netherlands 691 in sight, report final runway 12.
कहिले फाइनल फर 12? यति 691
okay, flap 50,
visual, all visual.
flap 15 sir, and 146.
50, okay, 15 146। हो, त्यो दुईवटा डाँडाको बिचमा छ है। 35 मात्रै, धेरै तल पनि नजाऊ, धेरै टेरेन आएको आइगर्छ। त्यो रेडियो नेपालको टावर याद गरेको थिएन होला। ऊ त्यो चाहिँ हो, ऊ त्यो ठुलो छ नि, अब त्यो डाँडाको अलि यता अलि लङ बनाउन गयो भने चाहिँ त्यो टावरतिर पुग्छ नि फेरि, त्यता जानु हुँदैन।
हजुर हजुर हजुर, ए यहाँ देखिरहेको छ। ए ओके
ओके, अब इन्फ्रेसुअल आउनु लाग्यो, डाउन है।
ओके ओके, बेस छ। अब म्यानुअल लिने हो सर?
होइन होइन, पर्दैन, एकछिन ठिकै छ, यो सिधा गइन्जेल पर्दैन।
ए एकछिन, पर्दैन। ए ओके, ए ए
त्यसपछि फ्ल्याप्स 30 लिएपछि अनि म्यानुअल फ्ल्याप्स।
हजुर,
अब यहाँबाट चाहिँ म्यानुअल लियो, manual लिएर अनि flaps before 150 flaps 30, चढ्दै जाऊ है, झर्दै जाऊ, तल पनि जाऊ।
okay, stand by go 30। Okay, flap 30। Okay, stand by.
अनि त्यो before landing, landing gear flaps, power management, TLU, ICA, external ice Complete.
Down 3 bit, 30, inspire, take off, low speed, check, on. के आयो? इलेक्ट भनेर आयो। चेक, कन्टिन्यू चढ होइन?
कन्टिन्यू टर्न। अब यो नयाँ एयरपोर्टपट्टि अलि तलै, होइन होइन, तल होइन, यो त यतिकै ठिक छ, पार हाल है,
ओके, अलिक तलै जानु पऱ्यो। ए ए
Netherlands 691, wind 120 degrees 4 knots, runway 12.
पहाडै आएन सर, पहाडै आएन,
पार अगाडि हाल्नु पऱ्यो।
आएन आएन सर। ए टर्कै आएन क्या सर?
ओके, यता जाउँ त।
ओके, यो ल्यान्डिङ है सर। टर्कै आएन क्या सर? यो आउनु पर्यो नि त तल 00 क्या सर। ओके।
के भयो?
यो अडियो सुन्दा को पाइलट अन्जु खतिवडाको मानवीय त्रुटिका कारण यो दुर्घटना भएको हो कि भन्ने अनुमान यतिखेर सबैले लगाइरहेका छन्। यहाँ सिनियर पाइलट कमल केसीले को पाइलट अन्जु खतिवडालाई सिकाइरहेको भन्ने प्रश्न नै अडियोमा सुन्न सकिन्छ। यस्तो कुरामा कहीँ कतैबाट लापरवाही हुँदा अनाहकमा नै निर्दोष यात्रुहरूले ज्यान गुमाउनु पर्ने, ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। सोही दुर्घटना यति एयरलाइन्सको ATR 729 NNC call sign भएको जहाजमा सवार चालक दलका सदस्यसहित 72 जनाको ज्यान गएको थियो। यस्ता कुराहरू बाहिर आउँदा हवाई क्षेत्र र नियामक निकायप्रति विश्वास र सुरक्षाको चासोका विषयमा प्रश्न चिन्ह लाग्ने गरेको पाइन्छ। नियामक निकायका प्रमुख नागरिक उड्डयन प्राधिकरणका प्रमुख भने नियमनमा कडाई र निगरानी गर्नुको साटो पशुपतिनाथमा गई हवाई दुर्घटना नहोस् भनेर क्षमा पूजा गरेको समाचार अर्कोतिर आइरहेको छ। बरु नागरिक उड्डयन प्राधिकरणले थोत्रा जहाज ल्याउन र उडाउन लगाएका विमानका अवस्थामा ध्यान दिँदा चाहिँ बेस हुने थियो कि। यस्तै सडक विभाग र यातायात विभागका प्रमुखहरूले कर उठाउने मात्र नागरिक नगरिकन सडक तथा भौतिक मन्त्रालय तथा यातायात मन्त्रालयले स्पष्ट कडा कानुन बनाएर दुर्घटनाको जोखिम न्यूनीकरण गर्नेतर्फ ध्यान जान जरुरी देखिन्छ। होइन भने राज्य के का लागि हो? यो देशको नागरिकका लागि नै हो कि होइन? कि मेरो प्रश्न अलिक मिलेन? खै यो प्रश्न अलिक असान्दर्भिक पनि लाग्न सक्छ। यदि राज्य नागरिकका लागि हो भने नागरिकको जीव धनको पूर्ण सुरक्षाको प्रत्याभूति राज्यले गर्नुपर्दछ। यहाँ त स्वयं नागरिक आफै सतर्क रहनुपर्छ। सरकार र त्यस मातहतका सम्बन्धित निकायहरूले ध्यान दिने हो भने पक्कै पनि दुर्घटनामा कमी आउँछ। तर खै यस्तो भएको? फेरि पनि दुर्घटना एउटा अकल्पनीय रूपमा घट्ने घटना नै हो, जसको बारेमा पूर्व जानकारी त कसैलाई पनि हुँदैन। तर राज्यको दायित्व के हुनुपर्छ भने कुनै संवेदनशील जोखिम क्षेत्रका लागि राज्यले पूर्व सतर्कता अपनाउन जरुरी छ। प्रतिकूल मौसमका बेलामा त्यो क्षेत्रमा होसियारी अपनाई त्यसलाई सुरक्षित राख्न, भविष्यमा हुन सक्ने भवितव्य तथा खतराको अनुमान गरी सुरक्षा राज्यले दिन अति आवश्यक हुन्छ। जस्तै वर्षायामको समयमा बाढी पहिरो युक्त क्षेत्रमा सडकको अवस्था हेरेर कति कस्ता सवारी कसरी चल्न दिने, सडकको अवस्था, बाढी पहिरोको जोखिमयुक्त ठाउँमा विशेष सुरक्षा दिन त्यो स्थानमा नेपालका सुरक्षा तथा मौसम तथा पूर्व अनुमान शाखा, सडक विभाग, नागरिक उड्डयन प्राधिकरण र स्थानीय सरकारका जिम्मेवार निकायलाई विशेष रूपमा परिचालन गरी नागरिकको जनधनको सुरक्षाको ग्यारेन्टी राज्यले गर्नुपर्ने हो। ज्यान गुमाउने गरिब वा धनी सडक दुर्घटनाबाट वा हवाई दुर्घटनाबाट जहाँबाट भए पनि राज्यले हेर्ने दृष्टिकोण पनि समान र विभेदरहित हुन जरुरी छ। नेपालमा राज्यको निगरानीका हिसाबले थप सतर्कता अपनाउन अत्यन्तै जरुरी देखिन्छ। नेपालमा हुने अधिकांश सडक तथा हवाई दुर्घटनाहरू अपुरा तथा जोखिम पूर्ण भौतिक पूर्वाधार र बाढी पहिरोको कारण पनि हुने गरेको पाइन्छ। कहिले सहरमै नालीमा छिरेर कतिको मृत्यु भएको छ भने सवारी साधनहरू ठूलो वर्षाका कारण आएको बाढीमा नालीका खाल्डामा खस्ने गरेको पनि पाइन्छ। बढ्दो सहरीकरण र खोलालाई साँगुरो पारेर बनाइएका बाटा र संरचनाहरूका कारण पनि भारी वर्षा आएको बेलामा खोलाका किनारमा रहेका अधिकांश क्षेत्रहरू डुबानमा पर्ने गरेका पनि छन् भने नेपालका अधिकांश क्षेत्रहरूमा खोलामा आएको बाढी र पहिरोका कारण पनि वर्षायाममा ठूलो धनजनको क्षति हुने गरेको पाइन्छ नै। भने कैयौँ दुर्गम गाउँहरूमा अहिले पनि खोलामा पुल नभएका कारण दैनिक आवत जावत गर्नुपर्ने बाध्यतामा रहेका नागरिकहरूले तुइन वा अस्थायी पुलको प्रयोग गर्दै धेरै नागरिकहरूले ज्यान गुमाउनु परेको समाचार आइ नै रहन्छ।
वर्तमान सरकारका प्रमुख प्रधानमन्त्रीले नै कुनै समय तुइन मुक्त गर्ने घोषणा गरेका थिए। हेरौँ त्यो काम अहिलेको चौथौं पटक प्रधानमन्त्री भइसक्दा पनि पुरा हुन्छ कि हुँदैन, यो भन्ने हेर्न बाँकी छ। सायद अपुरा कामहरू यसपटक पुरा हुन्छन् होला। सत्तामा आएर ठूला ठूला र चर्को स्वरमा बोल्ने भन्दा पनि नेपालमा नबोली आम नागरिकका हितमा काम गर्ने नेतृत्वको अहिले एकदमै आवश्यक भइरहेको छ। कुरा यति हो, राज्यले हरेक नागरिकको आवश्यकताका लागि चाहिने आधारभूत कुराहरू पुर्याउन सक्नुपर्दछ। आशा गरौँ आगामी दिनहरूमा कुनै पनि अप्रिय घटनाहरू सुन्न र हेर्न नपाइयोस्। नागरिकको पक्षमा आवाज उठाउने यो नागरिक आवाज जारी रहनेछ, सिभिक पोइन्ट। र यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र यो कार्यक्रम निर्माणको चाँजो बाँझो मिलाइदिने अदि स्टोर प्राली र वेब पार्टनर केटिएम रसलाई धन्यवाद दिँदै आजलाई बिदा दिनुहोस्। अर्को विषयमा सिभिक पोइन्ट लिएर म दैनिक वा साप्ताहिक रूपमा यसै च्यानल मार्फत उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।